नदी किनारामा बसेका मान्छेहरू सबै सुकुम्बासी थिएनन्, यसमा धेरै विवाद छैन, यो हामीले पनि हेरेका छौँ। तर ती नेपाली नागरिक थिए कि थिएनन्, जस्तो त्यसको व्यवस्थापनको तरिका यो हो कि होइन, डोजर लगाएर व्यवस्थापन हुने हो कि होइन, यसलाई त सहज ढङ्गले निकास दिन सकिन्थ्यो होइन। रासपाले यसो गर्छु पनि भनेको थिएन। योभन्दा अगाडि यो कसरी सुरु गरियो म तपाईँलाई भन्छु। यहाँ चाहिँ के थियो भन्दा, यहाँ चाहिँ अहिले केही भिडियोहरू भाइरल भएका छन्, जस्तो बालेनको विगत हेरेर मेयर हुँदाखेरि जसरी सुकुम्बासीमाथि डोजर चलाउन खोज्नुभयो त्यो सक्नु भएन। त्यस कारणले बालेनलाई प्राइम मिनिस्टरको रूपमा रासपाले घोषणा गर्यो। घोषणा गरेपछि विरोधीहरूको तर्क के थियो भन्दा, बालेनलाई भोट हाल्यो भने तिमी सुकुम्बासी बस्ती चाहिँ उठाउँछ, त्यस कारणले भोट नहाल भन्ने चाहिँ तपाईँको अपिल जस्तो देखिन्थ्यो विपक्षीहरूको, अथवा त्यो चाहिँ विषयवस्तु जस्तो देखिन्थ्यो। त्यसमा चाहिँ बालेन त झापामा गएर बोल्नुभयो। उहाँको कुरा के थियो भन्दा, त्यतिखेर प्रश्न पनि गरे झापाका सुकुम्बासीले, बालेनज्यू तपाईँ मेयर हुँदै नि सुकुम्बासी बस्तीमा डोजर हान्नु भएको छ काठमाडौँमा, अब तपाईँलाई किन भोट दिने, तपाईँलाई भोट दिएपछि त फेरि हाम्रो बास भएको पनि उठाउनुहुन्छ भनेर प्रश्न गर्दा उहाँको उत्तर के थियो भन्दाखेरि, होइन त्यहाँ त म रेस्क्यु गरेको हो, बाढी पहिरोले बगाउँथ्यो नदी किनारामा, त्यस कारणले अब तपाईँहरूको यो झापामा चाहिँ राम्रा घरहरू छन्, व्यवस्थित छ, यहाँ बाढी आउँदैन, तपाईँलाई त पूर्जा दिने मात्रै हो, मलाई प्राइम मिनिस्टर बनाएपछि म पूर्जा दिइहाल्छु, काठमाडौँको र यहाँको सन्दर्भ फरक हो भन्ने उहाँको जवाफ थियो त्यतिखेर। अनि यही प्रश्न चाहिँ तपाईँको सोधेको थिएन, तर सभापतिको हैसियतमा रविजीले के भन्नुभयो भन्दाखेरि, त्यो डोजर चल्यो भने त छाती थाप्न मै आउँला नि, के चिन्ता गर्नुहुन्छ, सुकुम्बासीलाई जहाँ डोजर चल्छ म त्यहीँ आइपुग्छु भन्ने थियो। त्यो खगेन्द्र सुनवारको त अझ त्यहाँभन्दा अगाडि बढेर के थियो, मेरो बस्ती नै सुकुम्बासीमा छ, म आफै सुकुम्बासी हुँ, त्यस कारणले यहाँ डोजर चल्यो भने त मैले त पार्टीलाई भनिसकेको छु, म पनि सुकुम्बासी हुँ, मै उम्मेदवार छु, किन चिन्ता गर्नुहुन्छ। त्यस कारणले यो बस्ती उठाउने भन्ने त विरोधीहरूको स्यालो यहाँ हो, केही इस्यु नपाएपछि यो गरिराखेका छन्। त्यस कारणले हामीले सुकुम्बासीलाई काहीँ डोजर लाइँदैन, यहाँ धनी पूर्जा दिइन्छ, वैकल्पिक व्यवस्था गरिन्छ भन्ने उहाँहरूको जोरदार कुरा थियो। त्यस पछाडि चाहिँ तपाईँको यहाँ सुकुम्बासी बस्तीमा डोजर लाग्छ अरे भनेपछि काठमाडौँमा बालेनको त धेरै खोजी गरेनन् मान्छेले, किनभने अब उनले हिजै लाएको हुनाले यहाँ फेरि लाउँछन् भन्ने कम्तीमा काठमाडौँमा बसोबास गर्ने सुकुम्बासी भनिएकाहरूलाई यो कुरा थाहा थियो, बुझेका थिए। तर अब रविको धेरै खोजी भयो, पार्टी सभापतिको हैसियतले कहाँ छ, कहिले आउँछौ भन्ने, तर उहाँ बेपत्ता हुनुभयो, अहिलेसम्म त्यति आउनुभएको छैन, खिल निस्क्यो भनेर हिजो सोधिरहेको थिएँ। होइन यो नयाँ सुरुवात गर्दा केही पीडा हुन्छ के, यस्तै केही जवाब थियो रविजीको। अनि त्यस पछाडि मान्छेले चाहिँ सरकारलाई पनि प्रश्न गरे, तिमी चाहिँ नयाँ बनाउँछौ, नयाँ देश बनाउँछौ, सबैको चमेली बोलिदिने कोही छैन भनेर आएको गरिबको, अनि हामीलाई नै डोजर लाउँछौ भने त के अर्थ भएर भनेर प्रश्न गरेपछि सरकारले के भन्नु भन्दा क्याबिनेटमा निर्णय भएको छैन भन्नु। यस्तो पनि तमासा हुन्छ। अनि यतापट्टि के गर्यो भन्दाखेरि तपाईँको पार्टीले का सांसदहरू चाहिँ कतिपय भागे, रविजी त गुमनाम हुनुभयो, र कतिपय दोबाटा भेटिनेहरू मान्छे पत्रकारले फेरि खेदा खेदाइ गर्ने विषय चाहिने भयो, होइन यो चाहिँ पार्टीमा छलफल भएको छैन भन्नुभयो। यता सरकारले के भन्छ, क्याबिनेटमा निर्णय भएको छैन, पार्टीले के भन्छ, पार्टीमा छलफल भएको छैन। अनि प्रधानमन्त्री के भन्छ भन्दा सुरक्षा अङ्गका तिनै त्यसलाई भेला गरेर चाहिँ तपाईँको यो सुकुम्बासी बस्तीमा चाहिँ आइतबार र शनिबार र आइतबारमा चाहिँ यो खाली गराइसक्नुपर्छ भनेर उनले शङ्ख बजाउँछ। र 2-3 दिन अगाडि नै के थियो भन्दाखेरि तपाईँको नगर प्रहरी अनि सशस्त्र अनि नेपाल प्रहरी माइकिङ गरिरहेछ रातको 12 बजे। अनि अभियन्ताहरू पनि अघिल्लो चाहिँ शुक्रबारको रात पुगे भन्ने छ, बिहिबारको रात पुगे भन्ने छ, त्यहाँ चाहिँ भिडियोहरू आएका छन्। र तपाईँहरू यति धेरै टेरर खडा गरियो कि तपाईँको यहाँ कहीँ युद्ध हुँदैछ, त्यो गाजामा चाहिँ इजरायलले हाने जस्तो पुरै बक्करबन्द गाडी, माइकिङ, फेसबुक, हमला, सामाजिक सञ्जाल, यी तपाईँको हुकुमबासी हुन् भन्नेको छ, सामाजिक सञ्जालबाट हमला छ होइन, एकदमै तपाईँको चाहिँ गोबेल शैलीमा। अनि त्यहाँबाट त्यहाँ सशस्त्र परिचालन गरेको छ, पुलिस परिचालन गरिएको छ, अनि त्यहाँबाट चाहिँ सब परिचालन गरेर ठुलो आतङ्क सिर्जना गरेर मनोवैज्ञानिक रूपमा अनि त्यहाँबाट बिहान चाहिँ डोजर परिचालन गर्यो र तपाईँको चाहिँ काठमाडौँका लगभग धेरै चाहिँ नदी किनाराका सुकुम्बासी बस्तीका चाहिँ तपाईँको बस्तीहरूलाई उजाड बनाइयो। त्यसबाट दुई तिनवटा कुरा चाहिँ त्यहाँ देखियो। एउटा चाहिँ तपाईँको अपाङ्गहरूको स्थिति, केही भिडियोहरू चाहिँ दुईटै भिडियो छन् त्यहाँ, एकदम खुसी छ, राम्रो छ भनेर बनी बनाऊ केही मान्छेहरू तपाईँको वरिपरिका परिचालित हुन् अथवा साँच्चै छिमेकी हुन्, त्यहाँ गएर चाहिँ नाचेको पनि देखियो, ठिक छ भनेर। र त्यहीँभित्रबाट अधिकांश चाहिँ तपाईँको अपाङ्ग महिलालाई जबरजस्ती तानिराखेको भिडियो।
त्यो एउटा मैले हेरेँ, त्यो अहिले भाइरल पनि छ, व्हिल चेयरमा पछारेको पुलिसले त्यो
ए व्हिलचेयरमा उचालेको पछारेको अनेक घटना भइरहेछ, अमानवीय गतिविधिहरू त देखिएका छन्।
पराकाष्ठ छ। अनि तपाईँको एउटा अर्को त्यो चाहिँ बौद्ध धर्म मान्ने मान्छे होला, माला लगाएको छ र बालेनलाई सरापिराखेको छ तेरो सत्यनाश होस् भनेर। तपाईँको चाहिँ सबैभन्दा मलाई मन छोएको तपाईँको त्यो बालेनको सँगै राखेर पोस्ट पनि गरेका छन्, उसको छोरीसँगै राखेर। अनि अर्को बच्चा चाहिँ तल तपाईँको बेहोस जस्तो पालमुनि उनको संसार भनेर त्यो पनि भिडियो चाहिँ भाइरलै भएको छ।
उनको संसार र उनको बच्चाको संसार भनेर त्यसरी राखिएको थियो।
अनि यतापट्टि चाहिँ तपाईँको त्यो सायद यहाँ बागमती किनाराको थापाथलीको होला, त्यो एउटा बच्चाले चाहिँ पत्रकारले अन्तर्वार्ता लिइरहेछ, यो के हो, यो अब डोजर लाग्दैछ, तिमीलाई राम्रो छ भन्दा कहाँ राम्रो हुनु, यो राम्रो छैन। अनि यो चाहिँ मेरा साथीहरू कहाँ भए, छुटे सब भए, मेरो टहरा भत्काइदियो, अब यो बालेनले थाहा पाउँछ भनेर उसले चाहिँ सानो बच्चाले 10 वर्ष वरिपरिको होला चाहिँ देशको प्रधानमन्त्रीलाई दागा धरिराखेको छ। मान्छेले रोइरहेछन्, रोदन छ, चिच्यावट छ, त्यो आइराखेको छ। तर त्यसमा चाहिँ अट्टहास चाहिँ तपाईँको अर्को पक्षको देखिन्छ। त्यो यो राम्रो भयो, तिमी हुकुमबासी थियौ, सब गर्यौ भन्ने यो दृश्य, दुइटै दृश्य नेपाली समाजमा देख्न पाइयो। र यो जे चाहिँ सरकारको तमासा भयो, यो चाहिँ स्वाभाविक त थियो, किनभने यो सरकारबाट कम्तीमा मैले त यस्तै अपेक्षा गर्थेँ, किनभने विगतको चाहिँ यही थियो। तर आम जनता र मतदाताहरू ती सुकुम्बासीहरूको चाहिँ त्यो अपेक्षा थिएन। हेर्दै जाँदा नयाँ दृश्य के देखियो यसपालि भन्दाखेरि अधिकांश चाहिँ तपाईँको भोटर चाहिँ यसपालि फेरि घन्टीलाई हालेका रहेछन्, चिन्ह चाहिँ घन्टी नै रहेछ। तर अब रविजी त बेपत्ता हुनुभयो बालेनजीको डोजरले। र अब नौलो कति आधिकारिक हो, अब सबै हेर्दाखेरि एआई हो कि अब सेनाले भनोस्, तर सिंहदरबार जल्दा नदेखेको सेना सुकुम्बासीमा देखियो, यो अर्को चर्चा योग्य कुरा छ।
यो एउटा पाटो हो। अब अर्को पाटो अहिले यो सरकारलाई जोडेर युरेनियमको कुरामा पनि मानिसहरू चर्चा गरिराखेका छन्। यो युरेनियमको राजनीति नेपालमा चलिरहेछ भित्रभित्र भन्ने खालको जुन अहिले चर्चा छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो सरकारले विभिन्न शक्ति केन्द्रहरूसँग युरेनियमको सवालमा चाहिँ संवाद चलाइराखेको छ, उनीहरू पनि त्यो इन्ट्रेस्टमा यहाँ चासोका साथ आइराखेका छन् भन्ने खालको जुन चर्चा छ अहिले, यो सतहमा नदेखिए पनि अन्तर्यमा यो चर्चा व्यापक रूपमा सनसनी भइराखेको छ। यो युरेनियमको कुरा अचानक नेपालमा किन अहिले चर्चामा ल्याइएको छ, यसलाई कसरी लिनुहुन्छ?
नै यो चाहिँ के हो भन्दा युरेनियमको कुरा चाहिँ तपाईँले एकदमै जायज प्रश्न गर्नुभयो, सान्दर्भिक र समसामयिक। यो चाहिँ तपाईँको यो युरेनियम के हो पहिला त्यहाँ हामी जानु पर्यो। युरेनियम भनेको एकदमै बहुमूल्य धातु हो। यसको अहिले मूल्य यो चाहिँ टेलिभिजन मार्फत नभनौँ, तर तपाईँ हामीले मान्छेले, साधारण मान्छेले कल्पना गरेको भन्दा बढी छ वैध मूल्य, अवैधको हिसाबै नगरौँ। अब कहाँ कहाँ छ भन्ने पनि नभनौँ, नेपालका धेरै ठाउँमा छ। नेपालका एउटा पूर्व प्रधानमन्त्रीले दरबार मार्गको पटाङ्गिनीमा आएर यहाँ यहाँ यो यो धातु छ भन्नुभयो, त्यसरी हामी जिम्मेवार नागरिकले त्यसो भन्न मिल्दैन। तर अब जब मुस्ताङको युरेनियमको कुरा चाहिँ मिडियामै आइसकेपछि, चर्चै भइसकेपछि, सम्झौतै भयो भन्ने भएपछि अब त्यसको चर्चा गरौँ। यो बहुमूल्य धातु हो, अब यो दिएको हो कि होइन, यो दिन मिल्ने हो कि होइन, त्यो चर्चा गर्नु अगाडि जस्तो म एउटा चाहिँ तपाईँको यो कन्फरेन्सी थ्योरी भन्छ, एकचोटि मिडिया ट्रायल गर्ने अनि त्यहाँ जाने। जस्तो हामीले हेर्नुपर्छ, केही वर्ष अगाडि चाहिँ नाम नलिउँ, एकजना चाहिँ तपाईँको कुनै मेयरले तपाईँको तेरो सिंहदरबार जलाइदिन्छु भनेर लेखे। सन्दर्भ उनको श्रीमती चाहिँ बच्चालाई दुध चुसाएर गाडीमा फर्किँदै थिइन् अरे, सरकारी गाडी प्रयोग गरेको थियो अरे। अनि ट्राफिकले त्यो शनिबारको दिन भएकोले अफ आवरमा चाहिँ किन चलाइस् भनेर सोधेछ। सोधेपछि तपाईँको त्यहाँ त हप्की दप्की हुने नै भयो ट्राफिकलाई। तर फेसबुकमा आएर ती मेयरले के लेख्न भ्याउनु भयो भन्दा तेरो सिंहदरबार जलाइदिन्छु भन्नुभयो। अनि त्यहाँ त्यो फेरि त्यहाँ उनका पिछलग्गुहरूले केही अपराधीहरूले वा बालेन ठिक छ भनेर त्यो चाहिँ तपाईँको त्यसको प्रोटेक्सन पनि भयो। कालान्तरमा सिंहदरबार जल्यो। अब हामीले त यो थ्योरीमा हेर्ने हो, त्यो गर्दाखेरि जसले त्यो लेख्यो, जसले त्यो जलाउन चाहिँ प्रोटेक्सन लेखाइमा चाहिँ बढोत्तरी गर्यो, त्यो चाहिँ वा वा भन्यो, तिनीले सिंहदरबार जलाए, सिंहदरबार त जल्यो। अब यो कन्फरेन्सी थ्योरी भनेको यही हो, एकचोटि हल्ला गर्ने, मिडिया ट्रायल गर्ने, अनि त्यो जनमतलाई हेरेर त्यो काम फत्ते गर्ने गरिएको छ नेपालमा। यो षड्यन्त्र अन्तर्गत हुँदैछ। त्यस्तै युरेनियमको एउटा कथा छ। अब यो कतिपय जानकारहरू के भन्छन्, यसको आधिकारिकता त छैन, तर यो चाहिँ अघिल्लो सरकार जब हाम्रो सुशीला दिदी प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्थ्यो त्यतिखेर एकजना आफूलाई वरिष्ठ पत्रकार सम्झने मन्त्री पनि थिए क्यारे, अनि ती मन्त्रीको प्रस्तावमा 4 तारिकमा यहाँ चुनाव सिद्धियो, 8 तारिकको क्याबिनेटमा त्यो प्रस्ताव लग्यो र नीतिगत स्वीकृतिको क्याबिनेटले गर्यो भन्ने चाहिँ यसको खण्डन मण्डन केही पनि आएको छैन।
र अब पछिल्लो चरण चाहिँ उहाँहरूले जुन तारा अनलाइन मार्फत सार्वजनिक गर्नुभयो। फेरि यहाँ के छ, सिधा सपाट पनि काम गर्नुहुन्न उहाँहरू। र उहाँहरूले चाहिँ तपाईँको कुनै सरकारको प्रवक्ता पनि छ के अरे अहिले क्याबिनेट पनि छ, त्यहाँहरूबाट बोल्नुहुन्न। त्यो चर्चा आए पछाडि दुई तिनचोटि मिटिङ पनि बस्नुभयो, त्यसलाई चाहिँ हो पनि भन्नुहुन्न होइन पनि भन्नुहुन्न। तर मिडिया ट्रायल के छ भन्दा युरेनियम चाहिँ अमेरिकाको कम्पनीलाई यहाँ दिँदैछ भन्ने चाहिँ तपाईँको उहाँहरूले जुन तारा अनलाइन मार्फत सार्वजनिक गर्नु थियो त्यसको खण्डन गर्नु भएन। भनेको मतलब यहाँ जनमत के हुन्छ भन्ने चाहिँ उहाँहरूको कुरा छ र जनमत हेरेर त्यसलाई चाहिँ कामकाजको रूपमा लैजाने अघिल्लो प्र्याक्टिस देखिन्छ एउटा। अर्को युरेनियम चाहिँ अमेरिकनहरूको लामो समयदेखि चासो छ नेपालमा भन्ने पनि देखिन्छ। त्यो कुरा चाहिँ अघिल्लो पटक 74 माला जब ओली दुई तिहाईको सरकार सहित शक्तिशाली प्रधानमन्त्री थिए त्यतिखेर पनि यो युरेनियमको चर्चा थियो र त्यतिखेर चाहिँ युरेनियम ल्याउने भनेर सरोकारवाला निकायलाई मिटिङ राख्यो ओलीले। यो विधेयक छैन हाम्रोमा होइन, जसरी अहिले बजारमा हल्ला गर्यो यो भइसक्यो भन्ने छ, त्यस्तो अलिक होइन, किनभने यसको लागि चाहिँ त्यो कानुन चाहिन्छ हाम्रोमा। अनि त्यो बिल चाहिँ सदनमा पेस गर्नु अगाडि, विधेयकको रूपमा पेस गर्नु अगाडि चाहिँ तपाईँको त्यहाँ सरोकारवाला निकायलाई मिटिङ राख्यो। मिटिङ राख्दा चाहिँ सबै सरोकारवाला निकायले चर्को विरोध गर्यो। अनि ओलीले मिटिङ त्यतिखेर किन राख्नु भन्दा गुठी विधेयक उहाँले ल्याउनु भएको थियो। गुठी विधेयकमा चाहिँ लाखौँ स्थानीय मान्छे सडकमा आइसकेपछि ओलीकै सरकार तलमाथि हुने तहमा पुग्यो, के हुन्छ दुई तिहाई भन्ने भएपछि ओली हच्किनु भयो र गुठी विधेयक फिर्ता लिनुभयो। गुठी विधेयकमा त्यो अभिभावक बिहोरेको हुनाले ओलीमा के थियो भन्दाखेरि अब उहाँका नजिकका मान्छेहरूले, सत्ता सञ्चालकहरूले त्यो पर्याप्त क्रिया के अरे गुठी विधेयकमा भएन, त्यस कारणले तपाईँ बेलड्याङ खानुभयो। अब यो युरेनियमको केसमा चाहिँ सम्बन्धित निकायसँग, सम्बन्धित पक्षहरूसँग लामो छलफल गरेर मात्रै ल्याउनुपर्छ, नभए अर्को धक्का खान्छ सरकारलाई भनेर स्ट्रङली सुझाव दिएको हुनाले उहाँले बैठक बोलाउनु भयो। त्यो बैठकमा चर्को असहमति भएपछि त्यतिखेर अगाडि बढाउन सक्नु भएन। र पछिल्लो चरण जेनजी यो मुभमेन्ट जे भयो त्योभन्दा अगाडि अमेरिकाको सोल्जर भन्ने कम्पनीले यही मुस्ताङको युरेनियममा आएको थियो। एउटा ओली अपदस्थ हुने यो पनि कारण, योभन्दा तल चाहिँ त ओलीको भक्तिगान गाइछ भने यो भक्तिगानको कुरा होइन। नेपाली जनताले राम्रोसँग बुझ्दा हुन्छ कि म लामो समयदेखि कुनै पार्टीमा छैन, कुनै पार्टीलाई भोट पनि हालेको छैन, म न ओली न बालेनको विरोधी न ओलीको भक्त, म केही पनि होइन, म एकजना देशभक्त नेपाली हुँ। तर सत्य चाहिँ त्यो ओलीले गरेको भए पनि बालेनले गरेको भए पनि सत्य चाहिँ भन्नुपर्छ। फेरि मतलब चाहिँ भदौको भेल जस्तो खरे जस्तो दौडिनु चाहिँ हुँदैन मान्छेहरूले। त्यो तपाईँहरू दौडिन्छ, त्यो तपाईँहरूको समस्या हो। त्यस कारणले ओली चाहिँ त्यहाँ चाहिँ तपाईँ भने सोल्जर, अमेरिकाको सोल्जर भन्ने कम्पनीले मागेको थियो, त्यो नदिँदाखेरि अपदस्थ हुने एउटा कारण त्यो पनि हो तपाईँको बुरान्तीमा जोडिएको। र अब यहाँ चाहिँ तपाईँको युरेनियम चाहिँ अब यो सरकारले दिने भन्ने छ। अब अघि सरकारहरू भनेको फेरि सरकार निरन्तरतामा हुन्छन्, अघिल्लो सरकारले गरेका काम बाँकी काम यसले फत्ते गर्नुपर्नेछ। अब यो गर्दाखेरि अब विधेयकको कुरा समस्या छैन हाम्रोमा। विधेयक चाहिँ तपाईँको राष्ट्रसभाको झन्डै दुई तिहाई छ, 2 सिट हो, त्यस कारणले त्यहाँ विधेयक टेबल हुन्छ, पास हुन समस्या छैन। त्यो राष्ट्रसभामा जान्छ, राष्ट्रसभाबाट पनि पास हुन्छ। किन भन्दा त्यहाँ कोही राष्ट्रवादी त्यस्ता दलहरू छन् भन्ने मलाई लाग्दैन। यो अहिलेको राष्ट्रसभा मात्रै राष्ट्रघाती होइन, यी जम्मैले अपराध गरेर आएको हुनाले अब अनि यो आएको हो फेरि नयाँ, यो कोही राष्ट्रवादी पनि होइन भने राष्ट्रिय सभाबाट पनि पास हुन्छ। त्यस पछाडि विधेयक चाहिँ प्रमाणीकरण गर्न राष्ट्रपतिकामा जानुपर्छ। अब राष्ट्र रामवरण पनि हामीले देखेकै छ, त्यो प्रमाणीकरण हुन्छ। किनभने उहाँले नागरिकता विधेयक चाहिँ जो इलिगल थियो विद्यादेवी भण्डारीले होल्ड गर्नुभएको थियो, त्यसलाई चाहिँ बिना चाहिँ तपाईँको गैर कानुनी ढङ्गले कुनै जस्टिफाई नगरिकन उहाँले प्रमाणीकरण गरिदिनु भयो। पुष्पकमल दाहाल प्राइम मिनिस्टर हुँदाखेरि त्यो चाहिँ प्रमाणीकरण गरेपछि मात्रै पुष्पकमल दाहाल दक्षिणतिर गए। त्यो चाहिँ नागरिकता विधेयकको चाहिँ कोसेली लिएर इन्डिया चाहिँ भ्रमणमा गर्नुभयो भनेपछि रामचन्द्रले गर्नु हुँदैन भन्ने कुनै चाहिँ तपाईँको स्थिति देखिँदैन। अर्को रामचन्द्रले गर्नु भएन भने पनि यहाँ प्र्याक्टिस के छ भन्दाखेरि तपाईँको चाहिँ त्यो जबरजस्ती लागू गरिन्छ दुई सदनबाट पास भएपछि। त्यो प्र्याक्टिस छ। जस्तो एमसिसी चाहिँ तपाईँको अहिले पनि इलिगल छ, यहाँ सदनले पास गर्यो, पास गरेपछि त्यो स्वाभाविक रूपमा चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्थ्यो, उहाँहरूले पठाउनु भएन कि विद्यालय होल्ड गर्छिन् भनेर, अनि उहाँहरूले राजपत्रमा सूचना निकाल्नुभयो, अहिले कार्यान्वयन भइरहेको छ भने राष्ट्रपति कहाँ जानुपर्छ भन्ने पनि छैन। यहाँ चाहिँ दुई तिहाई पुगेपछि उहाँहरूले यो विधेयक पास गर्नुहुन्छ र संविधान चाहिँ संशोधनको कुरा त्यहाँनिर पनि छ।
होइन। अब कतिपय चाहिँ विषय अप्ठ्यारो आउँदा संविधान संशोधन गरेर पनि यसलाई अगाडि बढाउने र यो चाहिँ युरेनियम प्रशोधन गर्नेमा यो सरकार जान्छ भन्नेमा कुनै चाहिँ दुविधा भएन। अब युरेनियम के हो, अब त्यहाँ जानु पर्यो। युरेनियम चाहिँ बहुमूल्य धातु त हो नै, तर यसको सेन्सिटिभिटी के हुन्छ, जस्तो यसमा विधेयक त यहाँ तर्जुमा गर्लान्, कानुन त बनाउलान्, किन दुईटै छ। अब यसको भट्टीको सुरक्षा कसले गर्छ? सबैभन्दा ठुलो कुरा र गम्भीर कुरा के छ भन्दा भट्टीको सुरक्षा। अनि यो भट्टी चाहिँ पड्क्यो भने के हुन्छ? तपाईँहरूले सुन्नुभएको होला भोपालमा चाहिँ अलिकति यसको लिकेज हुँदा के भयो, यो भोपाल जस्तो मात्रै हुँदै छैन। यसको जस्तो म तपाईँलाई भन्ने हो,
अनि जस्तो भइसक्यो यो दिइसके भन्ने कोणबाट तपाईँले यसलाई भनिराख्नु भएको छ, त्यस्तो हो र त्यस्तो भइसकेको हो र?
नै दिन त दिइहाल्छ नि नै। जस्तो यसमा त सरकार हामी युरेनियम दिँदैनौँ, यहाँ छैनौँ भने यत्रो न्युज आयो, तपाईँको त्यो खोजी अभियानले चाहिँ सरकारसँग चाहिँ जवाफ माग्यो, त्यो अन्त उहाँ त हुनुहुन्न त्यहाँ। मिटिङ हिजो मात्रै पनि होला, अस्तिको दिन मात्रै पनि बस्यो, सरकारको प्रत्येक हप्ता बैठक बसिरहेछ, यहाँ चाहिँ दिइँदैन, युरेनियम दिने होइन, यो चाहिँ हल्ला हो भन्दा भनेको छैन। यहाँसम्म कि सरकारले कसैले के भनौँ भन्दा एक दुईजना मान्छेले यहाँ आइफोन किनिदियो धनी सरकारले मन्त्रीहरूलाई भने पछाडि होइन हामीले आइफोन किनिदिएको छैन भनेर तुरन्त प्रवक्ता बोल्न सक्ने, युरेनियम जस्तो कुरा चाहिँ दिँदैछ भनेर यत्रो चाहिँ मिडियाबाजी भयो, प्रचारबाजी भयो, त्यो हुँदा उहाँहरू बोल्नु भएन भने चाहिँ दिँदैछ भन्ने कुरा त के शङ्का छ र? मैले भने नि कन्फरेन्सी थ्योरी उहाँहरू हेरिराख्नु भएको छ, यो सिंहदरबार जलाइदिन्छु भने जस्तै कुरा हो, जलो नि जलो, यसमा त यो त आँखाले देखेको कुरा हो। त्यस कारणले युरेनियम दिन्छ भन्ने कुरामा धेरै विवाद छैन, यो सरकारले दिन्छ। अब दिएपछि यसलाई गर्नुहुन्छ के तपाईँ? जस्तो यसको सुरक्षाको कुरा भोपालमा जस्तो मात्रै हुँदैन, जस्तो कोरा मान्छेले सैद्धान्तिक कुरा के गर्थ्यो भन्दा यसको म डिटेलमा त अहिले जान चाहिनँ, प्राविधिक कुरा, प्राविधिक पक्षका मान्छेहरू नलेज भएकाहरू बोले हुन्छ छन् भने यो देशमा बोल्ने हिम्मत छ भने, तर तपाईँले यहाँ तपाईँको लोमाथाङ्गामा नै हो नि त अहिले दिने भनेको कुरा, लोमाथाङ्गामा दिनुभयो भने त्यहाँ भट्टी बनाउनु मानिस भट्टी त चाहियो, त्यो भट्टी कुनै कारणले त्यहाँबाट लिकेज भयो भने त्यसबाट रेडियोधर्मी विकिरण उत्पन्न हुन्छ, त्यो चाहिँ तपाईँको विकिरण बाहिर निस्केपछि हावा चलेको छैन भने 100 किलोमिटरदेखि 300 किलोमिटरसम्म त्यसले हान्छ असर, ध्यानपूर्वक सुन्नुहोला। यदि त्यहाँ हावा चल्यो भने अरू त्यसको डबल हान्छ भने 600 किलोमिटरसम्म हान्छ। अब त्यही बेलामा पानी पर्यो भने त्यो जमिनमासम्म चाहिँ तपाईँको हान्छ र त्यो ती वरिपरि तपाईँको मान्छेको जीवको अस्तित्वको कुरै कल्पनै नगर्नुहोस्, त्यहाँ झार पनि उम्रिँदैन। कति वर्ष? 50-60 वर्ष। यति घातक कुरा हो युरेनियम भनेको। त्यसको चाहिँ तपाईँ ऊ भयो भने अब यो हावा चल्छ कि चल्दैन लोमान्थाङ्गामा? त्यहाँ हावा त अनिवार्य चल्छ, किनभने त्यो हावा चल्ने नै ठाउँ हो। त्यस कारणले त्यहाँ कतिपय विज्ञहरू के भन्छन् भन्दा युरेनियम भन्दा पनि त्यहाँ चाहिँ तपाईँको हावैबाट विद्युत निकाल्नुपर्छ भन्ने चर्चा छ, हामी त्यता छैनौँ भने अब त्यो युरेनियमले चाहिँ ठुलो चाहिँ विनाश निम्तिन्छ त्यहाँ चाहिँ त्यो भट्टी भयो भने। अब सुरक्षा कसले गर्ने यसको? अब यहाँ बडा गजबको कुरा के छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ नेपाल आर्मीले सुरक्षा गर्ने भन्ने चर्चा छ। नेपाल आर्मी त दुईटा कुरामा असफल भइसक्यो कि तपाईँको एउटा हाम्रो राष्ट्र प्रमुखको सुरक्षा भएन, वंश विनाश भयो, त्यसको जिम्मा सेनाले लिएन, भानु आचार्यले जिम्मा लिने हो त त्यो। प्रधान सेनापति त्यतिखेरको जिउँदै हुनुहुन्छ करे, यही धरतीमा खुट्टा टेकिराख्नु भएको छ, तर उहाँलाई लाज छैन, यो सेनाको जिम्मा होइन भनेर पटक पटक भन्नुहुन्छ, हिजो अस्ति पनि भन्दै हुनुहुन्थ्यो। अर्को के भयो भन्दा हिजो अस्ति मात्रै यो जिन्जी मुभमेन्टको नाममा सिंहदरबार तनतन्ती बलो, राष्ट्रपति भवन जलाइयो, तपाईँको चाहिँ सर्वोच्च अदालत जलाइयो, जे स्वतन्त्र र सार्वभौम मुलुकका इमारतहरू ध्वस्त बनाइयो, माटोमा मिलाइयो, खरानीमा परिणत गरियो। तर हाम्रो सेना काठमाडौँमै थियो, उनले सुरक्षा गरेन। हामीले सोध्यौँ किन नगरेको भनेको, त्यो सुरक्षा गर्दाखेरि गोली चल्थ्यो भन्नु उसले, जनता मार्थ्यो, हामी चाहिँ जनता मार्न चाहँदैनथ्यौँ, त्यस कारणले वैदेशिक हस्तक्षेप, उहाँहरूकै शब्दमा वैदेशिक हस्तक्षेप हुन्थ्यो भने। अब लोमाथाङ्गामा कोही प्रायोजित एउटा आतङ्कवादी समूहले आएर त्यहाँ बम हान्छ, अनि त्यहाँबाट सेनाले त रोक्न मिल्दैन, किन भन्दा त्यहाँ त वैदेशिक हस्तक्षेप भइहाल्छ, भनी भनी उतार्छ। यो चाहिँ तपाईँको धेरै ठुलो मानवीय क्षति हुने क्षेत्र हो। त्यस कारणले यो बारेमा चाहिँ अब नेपाली जनता त कति बुझ्छन् थाहा छैन, तर दुई थरी मान्छेलाई म विशेष ढङ्गले भन्न चाहन्छु, यसमा ध्यान दिनु। एउटा नेपाल थाक थलो भएकोमा आफू गर्व गर्ने, जो 150 वर्ष अगाडि नेपाल विभिन्न कारणले छोडे, सन्धिको कारणले छोडे अथवा चाहिँ तपाईँको लाहुर जाँदाखेरि त्यहीँ परिवार रहेर छोडे, तर उनीहरू नेपाली भाषा आफ्नो हुनुमा र नेपाल थाकथलो हुन गर्व गर्छन्। ती नेपालीहरू करिबन 5 करोड वरिपरि छन्। त्यो थाइल्यान्डमा होलान्, त्यो अमेरिकामा होलान्, त्यो सिङ्गापुरमा होलान्, त्यो बर्मामा होलान्, त्यो चाहिँ तपाईँको नागाल्यान्डमा होलान्, जहाँ होलान्। ती नेपालीहरूलाई चाहिँ म विशेष अपिल गर्न चाहन्छु कि यो एकदमै सङ्कटपूर्ण स्थिति छ। यदि यहाँ युरेनियम प्रशोधन भयो भने त्यो चाहिँ तपाईँको भयङ्कर ठुलो सङ्कटमा जान्छ, उहाँहरूले ध्यान दिनुपर्छ। एउटा पक्ष नेपाली जनताले पनि दिए हुन्छ, नेपालको अलिकति थोरै माया छ भने, तर नेपाली जनता त सिंहदरबार जलाउँदा पनि वा वा भन्नेहरू हुन्, होइन? त्यस कारणले यस्तो जनताबाट धेरै त म आशा गर्न सक्दिनँ, म जति अलिक चेतना भएको मान्छे। अनि दोस्रो पक्ष चाहिँ यो ल्याउने विनाश, त्यस पछाडि आउने विनाशले यो हामीलाई त हुन्छ नै, इन्डिया पनि ठुलो सङ्कटमा पर्छ। किनभने तपाईँ मानिलिनुहोस्, अमेरिकनहरू यति चाहिँ तपाईँको अशिष्ट हुन्, जङ्गली हुन्। तपाईँ देख्नुभयो पछिल्लो इरान युद्ध, अहिले जो वार्ता पनि चाहिँ अनिश्चित भएको छ, युद्धविराम पनि अनिश्चितकाललाई ट्रम्पले लम्ब्याएका छन्। त्यहाँ चाहिँ वार्ता नमिल्नको मेजर कुरा, बाहिर जे भने पनि मुख्य कुरा के भन्दा त्यहाँ संशोधित 400 किलोग्राम युरेनियमको कुरा हो, त्यो अमेरिकाले माग्यो, इरानले त्यो दिने त कल्पना बाहिरको कुरा भनौँ। अनि उसले चाहिँ रुसलाई अथवा चीनलाई कुनै चाहिँ राष्ट्रलाई त्यो देऊ न त भन्दा पनि चाइना चाहिँ के अरे इरान तयार भएन। र त्यो बटम लाइनै इरानको के भयो भन्दाखेरि त्यो अरू 9वटा सबै मान्ने, त्यो पुनर्निर्माण पनि गर्ने, क्षतिपूर्ति पनि दिने, नाकाबन्दी पनि खुल्ला गर्ने, मध्यपूर्वबाट चाहिँ तपाईँको अमेरिकन बेस क्याम्प पनि हटाउने, त्यो सबै ट्रम्प प्रशासन सहमत भएको हो। किनभने त्यहाँ युद्धमा फसेपछि त पार नलाग्ने भयो। तर एउटै कुरा के हो भन्दा किनभने युरेनियम चाहिँ तपाईँको त्यो कार्यक्रम उसले इरानले छोड्नुपर्छ भनौँ, तर अमेरिका त्यहाँ चाहिँ मानेन र अहिले चाहिँ तपाईँको न वार्ता न युद्धको स्थिति छ। एक खालले चाहिँ युद्धको घनीभूत दुवै पक्षले तयारी छ, बहुपक्षीय युद्धको तयारी छ र संसार भयङ्कर ठुलो विश्वयुद्धको सन्निकट छ, विश्वयुद्ध को तयारी चलिराखेको छ भने 400 किलोग्रामको लागि अमेरिका त्यो गर्छ, सभ्यता मेटाइदिन्छु भन्छ, होइन? वार्ताको बटम लाइन हुन्छ भने यहाँ त 400 किलोग्राम होइन। परिणाम त अहिले म नभनौँ, तर त्यो तपाईँले तुलना नगरेको परिणाममा त्यहाँ छ भने त्यो अमेरिकाले जसरी हासिल गर्न चाहन्छ र जुनसुकै हरकत गर्न चाहन्छ। एउटा पश्चिमाहरू फेरि यति जङ्गली हुन्, उनीहरूले त्यो 2 किलो प्रशोधित युरेनियम चाहिँ कालीगण्डकीमा बगाइदियो भने के हुन्छ? प्रशान्त महासागरसम्म पुग्छ, खाडीमा पुग्छ, त्यो वातावरणीय प्रभावले एसिया चाहिँ सङ्कटमा आउँछ। त्यस कारणले यो कुरा इन्डियनहरूले बुझ्दा हुने हो, तर इन्डियन त बुझ्दैनन्, यिनको बुद्धि पनि छैन। यिनी यति दुष्ट मानव हुन्, मान्छे पनि भन्ने कि नभन्ने होइन, हाम्रो जस्तै अनुहार छ मान्छे चाहिँ भन्नु पर्यो। तर चेतनाको स्तरले भनेको जतिखेर 72मा हामी भूकम्पले थिलथिलो थियौँ, ठुलो भूकम्प आएको थियो, मान्छे चाहिँ 8000 भन्दा बढीको त यहाँ हाताहाती भएको थियो, त्यस्तो बेलामा नाकाबन्दी गर्छ इन्डियाले हामीलाई, छिमेकी के दुश्मनलाई त आपतमा गरिँदैन। अनि किन गरेको अरे भन्दाखेरि नेपालले आफू संविधान जारी गर्यो अरे। संविधान नेपालको आन्तरिक कुरा होला नि त, संविधान जारी गर्ने कि नगर्ने, कस्तो गर्ने, उसलाई सोध्नुपर्ने ऊ को हो इन्डिया? तर मैले भनेको मानिनस्, त्यो संविधान जारी गर्न रोकिनस्, त्यसकारण नाकाबन्दी भन्छ, त्यो चाहिँ असहज परिस्थिति भन्छ फेरि, होइन, अन्तर्राष्ट्रिय रूपमा गाह्रो पर्छ भनेर होइन, हाम्रै मान्छे उचालो के गर्यो, उसले चाहिँ तपाईँको नाकामा चाहिँ तगारा लायो भने यस्ता चाहिँ दुष्टहरूसँग त सहयोगको अपेक्षा गर्न पनि सकिँदैन, यिनलाई बुझाउनुको पनि अर्थ छैन। र अर्को पक्ष छ लामो सभ्यता बोकेको भन्छ हामीलाई, मतलब उनी सी जिनपिङ चाइनिज शक्ति, त्यो चाहिँ उनीहरूलाई चाहिँ म विशेष ढङ्गले अपिल गर्न चाहन्छु, उनीहरूले कुरा बुझ्नुपर्छ, बुझ्छन् पनि जस्तो लाग्छ। चाइना चाहिँ तपाईँको सी जिनपिङले भन्छ नि, म 5000 वर्षको पुनरुत्थानको लागि छु, चाइनाको सभ्यतामा छु भन्छन्। अब यहाँका मान्छेले त के थाहा सभ्यता, यहाँका बौद्धिकहरूलाई विश्लेषकहरूलाई सोध्नु त नेपालको हिस्ट्री कति हो भनेर यिनी हिस्ट्रीका प्रोफेसरहरूलाई बिचरालाई मध्यकालीन, अल्पकालीन, के के कालीन, आधुनिक राज्य यलम्बरदेखि यताको कनिकुथी भन्छन्, त्यस्तो लामो छ, लाखौँ वर्षको हिस्ट्री छ। तर चाइनाले पनि आफूलाई चाहिँ लामो सभ्यता भएको मुलुक हो होइन संसारमा, र सी जिनपिङले चाहिँ त्यो भन्नुहुन्छ। र अब यो चाहिँ त उहाँहरूले चाहिँ कुरा बुझ्नुपर्छ।
र बुझ्नुहुन्छ जस्तो लाग्छ। र अब यो चाहिँ किन लोमाथाङ्कामा भन्ने कुरा म भन्छु तपाईँलाई। जस्तो हामी जहाँबाट अन्तर्वार्ता लिने दिने गरिरहेछौँ, योबाट म ठ्याक्कै ठाउँ त भन्दिनँ, दक्षिणतिर चाहिँ एउटा नजिकै युरेनियमको अथाह भण्डार छ, लोमाथाङ्कामा भन्दा धेरै गुणा बढी छ। त्यहाँ चाहिँ बाटोको सुलभता पनि छ लोमाथाङ्काभन्दा, सबै कुराले अनुकूल छ। तर अमेरिका त्यहाँ जाँदै छैन। त्यहाँ जाओस् भनेको होइन मैले, तर जाँदै छैन। तर लोमाथाङ्कामै गइरहेछ। यो कुरा चाइनिजहरूले बुझ्नुपर्छ, नेपालीहरूले पनि बुझ्ने क्षमता छ भने बुझ्नुपर्छ, छैन भने त केही लाग्दैन।
यो रणनीतिक स्वार्थसँग जोडिएका सवालहरू पनि छन् भन्ने तपाईँहरूको कुरा आयो।
यो रणनीतिक हो, मेरो कुरा होइन। यो शाश्वत कुरा के हो भन्दा यो चाहिँ रणनीतिक स्वार्थसँग जोडिएको छ। यसमा अब अमेरिकनहरूको साझा निष्कर्ष के छ भन्दा अब अमेरिकन सुपर पावरमा रहिराख्नको लागि चाइनाले चाहिँ लाई अब मतलब अप्ठ्यारोमा पार्नुपर्छ, त्यहाँ आन्तरिक विग्रह गराउनुपर्छ भन्ने उनीहरूको कुरा छ त्यहाँ साझा है चाइनिजहरूको कुरा। अब ट्रम्पको त अगाडि बढेर के छ भन्दाखेरि माओ जेदुङ र अमेरिका बीच जुन खालको सहमति भयो शीतयुद्धकालीन अवस्थामा, त्यो सहमतिले गर्दाखेरि हामीले त्यहाँको विकास निर्माण र प्रगतिलाई हस्तक्षेप गर्न मिलेन। पूर्व राष्ट्रपतिहरूले त्यो काम गर्नु भएन चाइनासँग सहमति गरेर। त्यस कारणले गर्दा चाइनाले आज यो वैभव प्राप्त गर्यो र अमेरिकालाई उछिन्ने भयो। यो चाहिँ पूर्व राष्ट्रपतिहरूको मिस्टेक हो र तपाईँको अमेरिकन विदेश नीतिको असफलता हो भन्ने ट्रम्पको हाकाहाकी कुरा छ। उनले इन्डिया भ्रमणमा गरेर मोदीलाई अगाडि राखेर के भने, तिमीले विकास अब मनपरी गर्न पाउँदैन, चाइनालाई जस्तो छुट तिमीलाई दिइँदैन, तिमीले विकास त गर तर हाम्रो नियन्त्रण रेखाभित्र, हाम्रो आदेशभित्र, हाम्रो निगरानीभित्र, चाइनालाई जस्तो छुट दिन सकिँदैन भनेर हिजो अस्ति मात्रै उनले भन्दै थिए। हिजो अस्ति मात्रै इरान युद्ध चलिराख्दाखेरि यहाँ पौला तालले यो चाहिँ पूर्व राष्ट्रपतिहरूले गलत गरे, मोनिटरिङ गरेनन्, सबैलाई छाडा छोडे, त्यस कारणले उत्तर कोरियाले बम बनायो, यहाँ मलाई चाहिँ त्यत्रो भारी मैले अहिले बोक्नु पर्यो भन्ने जस्तो ढङ्गले उनी बरबराइराखेका छन्। र अहिले अमेरिकन प्रशासनमा त ट्रम्पै छन्। त्यस कारणले उनले चाहिँ घोषित अघोषित रूपमा चाइनालाई एक नम्बरको चाहिँ दुश्मन घोषणा गरेका छन्। अघिल्लो कार्यकालमै उनले चाहिँ त्यो चाहिँ स्टिल ऊमाथि त्यो एल्युमिनियममाथिको प्रतिबन्ध तपाईँले हेर्नुभयो, अहिले पनि ट्यारिफ बढाउने दुनियाँ काम गरेका छन्। उनले चाहिँ यो चाइनिज चाहिँ कोरोना भने होइन, त्यसमा डब्लुएचओले उनलाई चेतावनी नै दियो भने लगातार उनी चाहिँ चाइना केन्द्रित हुन खोजिरहेका छन्। र अब मध्यपूर्वको लडाइँ टुङ्गिएपछि तपाईँको चाहिँ यिनी नेपाल केन्द्रित हुँदैछन्। उनको लागि चाहिँ कम्फर्टेबल सरकार यहाँ छ, कम्फर्टेबल चाहिँ तपाईँको ब्युरोक्रेसी छ, अनि जनता पनि अलिअलि कम्फर्टेबलै छन्। किनभने यहाँ चाहिँ अमेरिकन युथ काउन्सिलमा भर्ना खोलो कति 10 जना 100 जना वरिपरि गरे, 4 लाखले त आवेदन मात्रै दियो भनेपछि अमेरिकन भएर काम गर्न कति उत्साहित छन् यहाँका नागरिक। इतिहासमा यस्तो दुर्लभै घटना हुन्छ, त्यो अहिले नेपालमा भइरहेछ।
त्यसैलाई जग बनाएर यहाँ काम गर्न खोज्यो।
यहाँ अमेरिकन आउँदैछ। र अब तपाईँको त्यहाँ लोमाथाङ्गामा नै किन भनेपछि त्यहाँबाट चाइनालाई चाहिँ तपाईँको निगरानी नियन्त्रण गर्न र त्यहाँ चाहिँ हस्तक्षेप गर्न सजिलो हुन्छ। र यो चाहिँ तपाईँको लोमाथाङ्गामा युरेनियम प्रशोधनको खेलो भनेको यो सिधासिधी सभ्यतामाथिको हमला एक, दोस्रो चाहिँ यो दोस्रो खम्बा विद्रोह हो अमेरिकाले गर्न खोजेको, जुन सिआइएले पहिला त्यो गराएको थियो, जसलाई चाहिँ वीरेन्द्रले आफ्नो राज्याभिषेकभन्दा अगाडि नै निमित्यान्न बनाएर त्यसलाई चाहिँ सम्बोधन गर्नुभयो र हामी चाहिँ नेपालीहरू एक चाइना नीतिमा प्रतिबद्ध छौँ, सचेत छौँ मात्रै होइन कि ठिङ्ग उभिएका छौँ भनेर प्रमाणित गर्नुभयो। त्यही चाहिँ तपाईँको खम्बा विद्रोह गराएको प्रतिफल वीरेन्द्रको वंश विनाश गरियो। अरू धेरै कारण होइन, अरू सहायक होलान्, सामान्य कारण होलान्, तर मान्छेहरू यहाँ भन्न डराउँछन्, भन्न इच्छा गर्दैनन्। मुख्य कारण वीरेन्द्रको वंश विनाश हुने चाहिँ खम्बा विद्रोह दमन गरेकोले हो। अनि त्यो खम्बा विद्रोह कसले गराएको थियो, त्यसलाई दमन कसले गरेको छ, हिसाब क्लियर छ। त्यस कारणले वीरेन्द्रको हत्या कहाँ भन्ने पनि धेरै हिसाब गर्नु पर्दैन, सिधासिधी छ। अब त्यसमा यहाँ देशी शक्ति कसरी जोडिए, यिनीहरू को को बिके, त्यो दोस्रो अनुसन्धानको कुरा हो। त्यो अनुसन्धान पछाडि भन्न सकिन्छ। अनुमानले पनि मान्छेले बग्रेल किताब लेखेकै छन् होइन। यहाँ चाहिँ तपाईँको त्यो राणाबाट आयोगले भने जस्तो दिपेन्द्रले रटट भटट गोली चलाएको कुरा त बच्चाहरूले पनि पत्याएनन्, पत्याउँदैनन् इतिहासमा। मैले भन्न खोजेको मतलब के भन्दा यो चाहिँ तपाईँको चीनलाई चाहिँ तपाईँको अस्थिर बनाउने, तिब्बत टुक्राउने मामिला अन्तर्गत, रणनीतिक कार्यदिशा अन्तर्गत यो चाहिँ युरेनियमको तमासा भइराखेको छ, यो खेलो चलिरहेको छ। त्यसकारणले यसमा चाहिँ चाइनिजहरू सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ र यो चाहिँ तपाईँको यो नेपाली सार्वभौमसत्ता, भौगोलिक अखण्डता र एसियन सभ्यतामाथिको हमला त हुँदै हो, यो चाइनिज सभ्यतामाथिको, चाइनिज चाहिँ सार्वभौमसत्तामाथिको पनि हमला भएकोले यो बारेमा आँखा खोलेर हेर्न चाइनिज मित्रहरूलाई अनि तपाईँको जो नेपालमा थाक थलो भएर भएकोमा गर्व गर्छन्, विभिन्न कारणले विदेशमा छन् नेपाली मित्रहरू, र अझै पनि नेपाली भएकोमा गर्व गर्ने, नेपाली पासपोर्ट चाहिँ प्रयोग गर्नमा खुसी हुने र तपाईँको चाहिँ नाला पानीमा हामीले लडेको हो र तिनका हामी सन्तति हौँ भनेर गर्व गर्ने नेपालीहरू जो आज पनि नेपाली हुनमा गर्व गर्छन्, अमेरिकन हुन नपाएकोमा पश्चाताप गर्दैनन्, ती नेपालीहरूलाई चाहिँ म विशेष अपिल गर्न चाहन्छु कि यो हरकतलाई को विरुद्धमा उभियौँ, बन्द गरौँ, नत्र भने हाम्रो सार्वभौम सत्ता र भौगोलिक अखण्डता चाहिँ युरेनियमको नाममा ध्वस्त हुँदैछ, अप्ठ्यारोमा पर्दैछ, होइन ध्वस्त हुँदैछ भन्ने चाहिँ सत्य कुरा छ।
हवस् हवस् भानु सर, यो संवेदनशील र महत्त्वपूर्ण सवालमा तपाईँ हामीले संवाद गर्न पायौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि, यहाँको मिडिया मार्फत यहाँलाई पनि धन्यवाद कि यो अहिलेको समसामयिक परिस्थिति र देशको भूराजनीतिक जटिलता र यसले पैदा गर्ने असरहरूबारे केही संक्षिप्त रूपमा चाहिँ तथ्यहरू राख्ने मौका दिनुभयो। यसको लागि यहाँलाई फेरि पनि धन्यवाद।
हस्।